नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। कञ्चनपुरको वेदकोट नगरपालिका पुर्ण खोप सुनिश्चित नगर घोषणा गरिएको छ। बिहिबार जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख फैरू तामाङले एक भव्य समारोहका बीच वेदकोट नगरलाई पुर्ण खोप सुनिश्चित नगरपालिका घोषणा गर्नुभएको हो। पुर्ण खोप सुनिश्चित नगरपालिका घोषणा कार्यक्रममा वेदकोट नगरपालिकाका प्रमुख अशोक कुमार चन्दले पुर्ण खोप सुनिश्चित सम्बन्धी सुरुवात गरिएको कार्यक्रमलाई हरेक वर्ष निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो।
एउटा पुर्ण खोप नगरपालिका सुनिश्चितता गर्ने र यसको दिगोपनाको निरन्तरताको आज हामीले शुभारम्भ गरिरहेका छौँ। यसको प्रत्येक वर्ष हामी यसलाई निरन्तरता दिनुपर्ने आवश्यकता छ। त्यसकारणले एक पटक एक वर्षमा गर्ने बित्तिकै सबै कुराहरू हल हुन्छ, सबै कुरा समाधान हुन्छ भन्ने कुरा होइन। त्यसकारणले हामीले स्वास्थ्य क्षेत्रमा सबैभन्दा बढी लगानी गर्नुपर्ने आवश्यकता छ। पैसाको लगानी मात्र होइन, आर्थिक लगानी मात्र होइन।
कार्यक्रममा वेदकोट नगरपालिकाका उपप्रमुख सुशीला चन्द सिंहले पुर्ण खोप सुनिश्चित कार्यक्रममा सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद व्यक्त गर्नुभएको थियो।
जुन घोषणा सभामा यहाँहरू आफ्नो अमूल्य समय दिएर हाम्रो न्युतालाई स्वीकार गरेर जुन यहाँ सहभागी हुनुभएको छ, यस्ता घामका प्रचण्ड गर्मीमा पनि हाम्रो न्युतालाई स्वीकार गरेर यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सम्पूर्ण।
कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गर्दै सामाजिक विकास मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत दयाकृष्ण पन्तले समेत वेदकोट नगरपालिका पुर्ण खोप सुनिश्चित नगर घोषणा गरिएकोमा बधाई तथा धन्यवाद ज्ञापन गर्नुभयो।
जो घोषणा कार्यक्रम राखेको छ, यहाँका कुनै पनि बच्चाहरू, खोप पाउनुपर्ने बच्चाहरू खोप लिनबाट छुटेका छैनन् भनेर सुनिश्चित र त्यसको दिगोपना कार्यक्रम जो राख्नुभयो, यसको लागि म मेरो व्यक्तिगत तर्फबाट।
पुर्ण खोप सुनिश्चित भएसँगै नगरपालिकाले एक चरणको सफलता हासिल गरेको छ।